नमस्कार, बैंकिङ बहस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, बैंकिङ बहसमा आज नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष तथा नेपाल निर्जीवन व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र मल्ल हुनुहुन्छ। आज हामी उहाँसँग देशको पछिल्लो समयको अर्थतन्त्रको समसामयिक विषयमा कुराकानी गर्नेछौँ। यसै गरी अलि बढी नेपाल राष्ट्र बैंक सँग सम्बन्धित विषयहरू, जुन राष्ट्र बैंकले लिने नीतिहरू अनि यसै गरी संसदमा विचाराधीन अवस्थामा रहेको बाफियासँग सम्बन्धित र आगामी आर्थिक वर्षको मौद्रिक नीति कस्तो आउनुपर्छ त, अनि यसै गरी सरकारले आगामी आर्थिक वर्षको बजेटदेखि सरकारी भौतिक सम्पत्तिको बिमा गर्ने जुन विषयहरू एजेन्डा सेट गरेको छ त्यो कार्यान्वयनका लागि के कस्ता काम गर्नु पर्ला, अनि सरकारी भौतिक सम्पत्तिको बिमा सुरु गरे लगत्तै नेपालको निर्जीवन विवाह व्यवसाय कतिको बढ्ला वा फस्टाउला, अथवा सरकारले यो विषयलाई नारामा मात्रै सीमित राख्ला त, यी विषयहरूमा आज अलि बढी केन्द्रित रहनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब कार्यक्रमको सुरु चाहिँ कसरी गरौँ भने यति बेला संसदले हालसालै आगामी आर्थिक वर्षको बजेट पारित गरेको छ। 19 खर्ब 64 अर्बको बजेट हामीले ल्याएका छौँ। तर चालु आर्थिक वर्षको कुराकानी गर्ने हो भने बजेटले लिएको लक्ष्यको कुल 77% मात्रै हामीले बजेट खर्च गर्न सकेका छौँ, भनेको 14 खर्ब 47 अर्ब। यता राजस्वतिर हेर्ने हो भने 75% मात्रै हामीले राजस्व सङ्कलनको लक्ष्य भेट्न सकेका छौँ, भनेको 10 खर्ब 70 अर्ब मात्रै उठाउन सक्यौँ। यसले नि नेपाल सरकार, अर्थ मन्त्रालय, राजनीतिक दलहरू ठुलो आकारको बजेट ल्याउने तर संशोधित लक्ष्यमा पनि होइन 77-75 मात्रै पुरा गर्ने स्थिति रहन्छ। त्यसमा पनि 1-1.5 खर्ब त असारमा मात्रै भुक्तानी गर्छन्। यो स्थिति नि यसलाई विगत लामो समयदेखिको सिनारियो केलाउँदाखेरि ठुलो आकारको बजेट ल्याएर कार्यान्वयन गर्न नसक्नुको कारणहरू के के हुन सक्लान्?
यसो छ, पहिला चाहिँ एउटा नेपाली उखान छ नि, चाहिँ घाँटी हेरेर हार निल्नुपर्छ भने जस्तै हाम्रो आन्तरिक स्रोत राजस्व सङ्कलन के कस्ता छन् त्यसको आधारमा बजेट निर्माण गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। जुन यो 82-83 को बजेट 19 खर्ब 64 अर्ब आएको छ, त्यसलाई चाहिँ यो अहिलेको चालु भनौँ न, यो असार मसान्तसम्म त बाँकी छ नि, त्यसमा सरकारले सोचेको भन्दा राजस्व उठेको छैन।
बाँकी छ, छैन।
मोटामोटी तपाईँको त्यो राजस्व घट्न गएको छ, 10% जति हाराहारीमा घटिरहेछ वैशाख जेठको आँकडा हेर्दाखेरि, असारमा अलिकति होला होइन, सोचेको भन्दा राजस्व चाहिँ घट्ने, त्यसमा फेरि झन्डै 18%ले वृद्धि गरेर चाहिँ बजेट ल्याएको अवस्था छ होइन।
हो हो
राजस्व सङ्कलन 13 खर्ब चान्चुन ल्याउने उठाउने भन्ने जुन कुरा छ नि, यसरी ठुलो किसिमको बजेट निर्माण गर्दाखेरि होइन, राजस्वको आँकडा निर्माण गर्दाखेरि आम्दानी चाहिँ सङ्कुचित हुने होइन, खर्च चाहिँ प्रक्षेपण भएपछि खर्च हुन्छ नि, त्यो अनुसारमा तलब भत्ता दिने, सामाजिक सुरक्षा भत्ता दिने, अन्य कुराहरूमा पनि खर्चिने होइन, चालु खर्च नै हाम्रो ठुलो रूपमा हुन जान्छ होइन।
हो हो हुन्छ, हो हो
र चाहिँ हाम्रो देशको बजेट निर्माण प्रक्रियामा होला 5-7% तलमाथि चाहिँ हुनसक्छ, तर चाहिँ झन्डै झन्डै यो 25-30% ग्याप गरेर यसरी बजेट निर्माण गर्दाखेरि अलिकति यो मुलुकमा खर्च बढेर होइन, हाम्रो चाहिँ चालु खर्चको लागि पनि चाहिँ चाहिने खर्चहरू चाहिँ जुन अब आन्तरिक र बाहिरी ऋण लिन्छौँ नि, त्यसबाट नै चलिरहेको अवस्था छ।
ऋण लिएर गर्नुपर्ने स्थिति छ। हो,
यसो गर्नु हुँदैन।
विकास खर्च, पुँजीगत खर्च हेऱ्यो भने 3 खर्ब 20-25 अर्ब मात्रै छ, त्यसमा पनि हाम्रो चाहिँ पुरै खर्च हुँदैन होइन।
हजुर हजुर हजुर,
तपाईँले भने जस्तो राजस्व सङ्कलनको लक्ष्य चाहिँ 10% हरेक महिना घटिरहेछ भनेपछि जुन सरकारले संशोधन गरेको थियो त्यो पनि नभेट्नेछ।
त्यही त, जुन अब त्यसमा पनि बढाएर ल्याएको अवस्था छ, राजस्व सङ्कलन कम छ।
हो हो
हाम्रो देशमा कसो छ भने मोटामोटी तपाईँको 19% हाराहारी हामी विकास निर्माण र चाहिँ पूर्वाधार निर्माणको लागि बजेट छ, 80% चाहिँ चालु खर्च, त्यसमा चाहिँ अब साउ ब्याज पनि तिर्नु पर्यो ऋणको होइन।
हो चालु खर्चमा छ। हो हो
भन्दाखेरि अब बजेटको साइज चाहिँ कसो छ भनेदेखि असार मसान्तसम्म जाँदाखेरि हाराहारी 50-60% मात्र हुने रोग छ।
हो
भन्दाखेरि हाम्रो 10-12% निर्माण कार्यको लागि, मुलुक निर्माणको लागि, घर बनाउनको लागि 88-90% चाहिँ खर्च छ।
हो।
यसो भयो भनेदेखि मुलुक चाहिँ कसरी अगाडि हामीले बढाउन सक्छ र यतातिर चाहिँ सरकारले विशेष ध्यान दिनैपर्छ भन्ने कुरा राख्न चाहन्छु होइन।
यसमा नि कस्तो भने राजनीतिक दलहरू हर कोहीलाई थाहा छ कि नेपालको चालु खर्च धेरै छ होइन, पुँजीगत खर्च भनौँ विकास खर्चको निमित्त छुट्टिने बजेट थोरै छ। यता सार्वजनिक ऋण हेऱ्यो भने 45 होइन, 45 खर्ब हाराहारी पुगिसकेको स्थिति छ आन्तरिक र विदेशी गरेर।
पुगिसकेको छ। हो,
अनि जिडिपीको झन्डै झन्डै 90-100% पुग्ने हो कि भन्ने स्थिति रहन्छ होइन।
हजुर हजुर
भनेको सार्वजनिक ऋण चाहिँ 44% पुगेको छ जिडिपीको भने मैले 27 खर्ब पुगेको छ।
हजुर हजुर।
यस्तो चाहिँ ऋण लिने अनि तलब खुवाउने, सामाजिक सुरक्षा तिर्ने सरकारले नबुझेर त पक्कै होइन होला। राजनीतिक दल कता कताबाट निर्देशित हुन् कि भोटको राजनीतिले हो कि निज क्षेत्रले कसरी चाहिँ यसलाई एनालाइसिस गर्न सक्छ?
त्यस्तो छ। अब यो कस्तो छ भन्दाखेरि उदाहरणमा लिएर घिउ खाने प्रवृत्ति चाहिँ गर्नै भएन होइन।
हो।
यो जुन किसिमको राजस्व हाम्रो कम चाहिँ उठिरहेछ होइन, र चाहिँ यसलाई कसरी वृद्धि गर्ने भन्ने कुरामा सर्वप्रथम सरकारको त्यतातिर ध्यान जानुपर्छ। केही कुरा बजेटमा ल्याएको पनि छ, त्यसमा चाहिँ कार्यान्वयनको पाटो फितलो नहोस् भन्ने कुरा राख्न चाहन्छु होइन।
हो, हो,
जुन अहिले यो बजेट प्रक्षेपण गर्दाखेरि पनि धेरै स्टार्टअप बिजनेसदेखि एक्सपोर्टरलाई पनि प्रमोट गर्ने होइन।
हो,
अब कतिपय कुरा धेरै कुरामा भनौँ न, हाइड्रो लगायत होइन, वन जङ्गल लगायत विभिन्न हाम्रो नेपालमा भएको प्राकृतिक स्रोत साधनलाई प्रवर्धन, उपभोग र निर्यात गर्ने विधि सरकारले ल्याएको छ बजेट मार्फत।
हो,
त्यसलाई चाहिँ फितलो गरिनु भएन होइन। अब बजेट भाषणमा प्रक्षेपण गरिदिने, बोलिदिने अनि कार्यान्वयन नहुने भयो भनेदेखि झन्झनै हामीलाई कठिन हुन्छ। समग्र रूपमा सरकारले राम्रै गरिरहेछ, तर एक दुईवटा पर्सेन्ट त्यसलाई चाहिँ सच्याइयो र चाहिँ राम्रो गर्यो भनेदेखि हाम्रो चाहिँ विकासको गति पनि अगाडि बढ्छ। यो विनियोजित विकास बजेट पनि किन भएन होइन भन्ने एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर छ नि, क्वार्टरली रिभ्यू गरौँ न, किन भएन होइन।
हो, हो। किन भएन? कारण खोजौँ।
अब बजेट राखिदिने अनि निकासै नदिने यो त भएन नि होइन।
भएन।
जुन यो अहिले किसिमको एउटा पञ्चवर्षीय योजना पनि छ, 16औं लागू भयो, त्यसले यो यो गर्ने भन्ने कुरा छ नि।
हो, हो, हो।
राष्ट्रिय योजनाविदहरू थिङ्क ट्याङ्क नेपालले चाहिँ यस्तो गर्ने भन्ने एउटा कोरिडोर कोरेको छ भनेदेखि त्यसलाई फलो गर्ने किसिमको चाहिँ एउटा बजेट आर्थिक नीति पनि हुनुपर्छ होइन। पञ्चवर्षीय एउटाले योजनाले एउटा भनिदिने अनि आर्थिक नीति चाहिँ अर्कै किसिमको बजेट आउने, फेरि मौद्रिक नीति पनि त्यसलाई चाहिँ सहयोग नहुने किसिमको भयो भनेदेखि झन् अर्थतन्त्रमा चाहिँ खिचलो हुन्छ। एउटा ल एन्ड अर्डर भनौँ न, हाम्रो तीन प्रदेशको सरकार भने जस्तै चाहिँ योजना आयोग, नेपाल सरकार र चाहिँ यो हाम्रो केन्द्रीय ब्याङ्क अर्थतन्त्र चलानको लागि एउटा पाटोको होइन सिक्काको दुई पाटो जस्तै भनौँ नङ मासु जस्तै भएर अगाडि बढाइनुपर्छ। चाहिँ प्रक्षेपण गर्न चाहिँ गरिदिने, त्यो पछि भोलि निकास नहुने गरी गर्नु भएन होइन। सक्दो हामीले चाहिँ एउटा चालु खर्चलाई ऋण लिने र चाहिँ खर्च गर्ने विधिलाई चाहिँ अलिकति एकमुठी कसिनै पर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यसमा विगतको तुलनामा यसपालि जुन बजेट आयो नि होइन, त्यो बजेट चाहिँ निज क्षेत्रले एक हिसाबले स्वागत गरेको स्थिति पनि छ।
हजुर, हो,
सुनचाँदी व्यवसायी र ऊर्जा व्यवसायी बाहेक अरू धेरै रुष्ट भएको सुनिएन।
हजुर।
यस आधारमा अनि जो विरोधी छन् अथवा प्रतिपक्षमा छन् जुन दलहरू, उनीहरूले पनि खुलेर विरोध गरेको स्थिति रहेन यसपालिको बजेट। यसलाई हेर्ने हो भने सरस्वतीमा ठिकठाक बजेट मान्ने हो भने पनि यसको कार्यान्वयन चाहिँ दाइले जुन हिसाबमा भन्नु पनि होइन, त्यसलाई कार्यान्वयन चाहिँ टाइम बाउन्ड एक्सपान्ड प्लान बाहेक अरू के के गर्न सकिएला यसमा?
अनि एउटा कुरा छ नि, अब जस्तै जलविद्युतको यहाँले भन्नुभयो चाहिँ टेक एन्ड पे भनेर राखिदियो, भर्खरै चाहिँ सामान्य प्रधानमन्त्रीज्यूबाट त्यसलाई सम्बोधन गरेको अवस्था आयो, गरिएको छ।
हो, संशोधन गर्ने भन्नुभयो। हो,
अब यो सुनचाँदीको कुरा पनि के छ भन्दाखेरि बिल काट्दाखेरि 2% चाहिँ ट्याक्स लगाउने होइन भन्ने कुरा छ।
हो, हो,
त्यो चाहिँ पटक पटक दोहोरिनु चाहिँ भएन। सरकारलाई डाटाको लागि, रेकर्डको लागि चाहिन्छ भने यहाँ चाहिँ के छ भने भारतसँग चाहिँ हाम्रो खुला सीमा छ, अनि हाम्रो चाहिँ ट्याक्सको बढ्नको कारणले गरगहना सुन महँगो भयो भने पारितिरबाट खुरुखुरु घर घरमै पुग्छ, त्यो कसैले रोक्नै सक्दैन होइन।
हो, पुग्छ, सक्दैन।
अनि चाहिँ भारततिर के छ र त्योसँग चाहिँ कर नीति म्याच हुने गरी होइन, 1-8% तलमाथिमा चाहिँ के फरक परेन, धेरै भएपछि यो तस्करी भएर सुन व्यवसाय पनि त्यहाँ फस्टाउन सकिँदैन होइन। अब चाहिँ गर्ने सुन चाहिनेले मान्छेले जताबाट पनि किनिहाल्छ हेर्नुहोस् होइन। अब यो चाहिँ एउटा सुनलाई एउटा हामीले विलासिताको नगरिकन एउटा नेपालको कला संस्कृति धर्मसँग जोडेर हेर्नु पर्यो होइन।
हो, हो,
हामी मर्दादेखि होइन, जन्मिनादेखि मरेसम्मको लागि प्रयोग गर्ने होइन, टडक भडक नहोस्, तर चाहिँ अलिअलि त चाहिन्छ चाहिन्छ सबैलाई, यो त धार्मिक रूपमै चाहिएको कुरा भन्ने यो व्यवसायलाई पनि अलिकति व्यवस्थित गर्नुपर्छ।
अत्यावश्यक वस्तु नै हो भन्दा नि मिल्यो। हो,
हरेक उसमा चाहिँ कर मात्र सरकारले हेर्नुहुन्न, कुनै करको दायरामा राख्नुको लागि अथवा चाहिँ इन्टरनेसनल मापदण्डको लागि गर्न खोज्या भए किन 2% लिने, 0.10 लिएर भए पनि विधिमा ट्र्याकमा राखौँ, ट्र्याक चाहिँ राखौँ, त्यसैबाट पैसा झम्टेर लिउँ भन्ने कोसिस गऱ्यो भनेदेखि निश्चित रूपमा हाम्रो सुन चाँदी व्यवसायलाई पनि ठुलो चाहिँ घाटा जाने, मुलुकलाई पनि राजस्व नआउने कुरा हुन सक्दछ भन्ने कुरा चाहिँ म राख्न चाहेँ।
सकिन्छ नि त। यो आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको विषय जुन एउटा भन्नुभएको थियो नि हजुरले होइन, टाइम बाउन्ड एक्सन प्लान बाहेक अरू चाहिँ
हजुर, एकदमै हुनुपर्ने यो चाहिँ हुनु पर्यो। र चाहिँ यो सरकारले पनि कन्जिक्चा छर्ने जस्तो बजेट निर्माण गरेर वितरण गर्ने होइन, 10वटाको ठाउँमा 2-3 वटा गर्ने, त्यो काम सकाएर फेरि अर्को वर्ष पनि छ नि त, फेज वाइज गरौँ कि। यहाँ चाहिँ कसो छ भनेदेखि सबैलाई समेट्नको लागि कतिपय कुरा चाहिँ सभासदजीहरूको पनि प्रेसर होला, उहाँहरूलाई पनि राष्ट्रिय योजना अन्तर्गत यो यो छ, यो यो क्षेत्रमा तपाईँहरूले चाहिँ कोअर्डिनेसन गरौँ होइन।
सबै काम एकैचोटि हात हाल्ने।
योजना बनाउने बेलामै एउटा सल्लाह हुनु पऱ्यो नि त मान्य सभासदजीहरूसँग होइन। र तपाईँहरूले चाहिँ कतिपय कुरा हामी सङ्घीय सरकारले यो गर्छ र अर्को कुरा चाहिँ केन्द्रीयको ठाउँमा स्थानीयले पनि गर्ने छ, प्रदेशमा पनि गर्ने ठाउँ छ, त्यसमा चाहिँ तपाईँहरूले सहकार्य गर्नुहोस् भन्ने कुरा चाहिँ हामीले सरकारले एउटा राय सल्लाह सुझाव चाहिँ मान्य सभासदजीहरूलाई पनि दिनुपर्छ र उहाँले पनि अनुशासित भएर होइन आफ्नो यो मुलुकको चाहिँ भने न अर्थतन्त्रको स्रोत साधन के छ त्यो अनुसार हामी जानुपर्छ। र चाहिँ यो प्रभावशाली नेताको ठाउँमा धेरै बजेट गयो भने संसदमा हङ्गामै भइरहेछ। कुन चाहिँ चिज प्रायोरिटीमा छ मुलुकको लागि, एउटा राष्ट्रिय थिङ्क ट्याङ्क योजना आएकै छ नि होइन, उहाँहरूको परामर्श अनुसार यो मुलुकलाई चलाउँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
ओके, योजना आयोगलाई शक्तिशाली बनायो भने त बजेट साँच्चै पनि हो।
एकदमै राम्रो हुन्छ। त्यहाँ थिङ्क ट्याङ्क हो, उहाँले सोचेर विभिन्न सेक्टरमा अध्ययन गरेर चाहिँ बजेट एकचोटि म त्यो योजना आयोगको पार्षद भएर मैले पनि राय सल्लाह सुझाव दिन गएको थिएँ।
ओके।
हामीले समग्र हेर्दाखेरि हामीले कुनै आफ्नो क्षेत्र हेर्दैनौँ, हामी निजी क्षेत्रको मान्छे भएकोले समुन्नत होइन मुलुकको आर्थिक वृद्धि कसरी हुन्छ, जनतालाई के गर्दाखेरि राम्रो हुन्छ, त्यो हेतुले म आफै व्यक्तिगत रूपमा पनि राय सल्लाह सुझाव दिने मौका पाएको थिएँ।
हो।
विभिन्न विधाका मान्छेहरूसँग सुझाव लिएर चाहिँ योजना आयोगले एउटा प्रक्षेपण गरेको छ, त्यसलाई अनुशासित रूपमा सरकारले पालना गरोस् भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब नि यति बेला चाहिँ संसदमा नै विचाराधीन अवस्थामा रहेको बाफिया ऐन जुन छ होइन, त्यसको एकदमै देशव्यापी रूपमा चर्चा भइरहेको छ।
हजुर, हो।
विगत लामो समयदेखि विक्रम सम्वत 1974मा चाहिँ जुन ब्याङ्क खुल्यो नेपाल ब्याङ्क सुरुमा होइन, त्यस यतादेखि चलिराखेको एउटा जुन प्रक्रिया थियो, जुन सिस्टम थियो ब्याङ्किङ क्षेत्रमा, त्यसलाई परिवर्तन गर्ने भनेर ब्याङ्कर र उद्योगी छुट्याउने भनेर जोरदार रूपमा नीति निर्माता, सरकारवाला, ब्याङ्करहरूको आफ्नो तर्क सुन्न पाइराखेको छ। यो ठ्याक्कै तपाईँको विचारमा भन्दा चाहिँ अहिले जुन उठिरहेछ नि ब्याङ्कर र व्यवसाय छुट्याउने जुन नीति छ नि, यो सही कि गलत?
यसो छ, नेपालमा ब्याङ्किङ सेवा सुरु भएको 88 वर्ष भयो होइन। सुरुवातीदेखि नै यस्तो कुराहरू चाहिँ परिकल्पना पनि गरेको थिएन। हुँदा भन्दा अहिले चाहिँ यो 21औँ शताब्दीमा आएर कतिपय मुलुकमा छ होइन, ब्याङ्कर र चाहिँ व्यवसायी नभएको भारततिरै गऱ्यो भने त्यो किसिमको विधा छन् होइन, त्यो छन्।
भनेको ब्याङ्कर छुट्टै व्यवसायी छुट्टै धेरै देशमा छ। हो
हामी कहाँ चाहिँ सुरुदेखि नै कोही उद्योगपतिले केही कमाएपछि उसैले ब्याङ्क खोल्न गयो कि होइन।
हो,
अब त्यो चिज खोल्दाखेरि पनि नेपाल राष्ट्र ब्याङ्कले पर्मिसन पनि दियो होइन।
त्यति बेला पैसा भएकै ती ग्रुप थिए।
भन्न खोजेको जे उसले दिएपछि अहिले आएर एक ब्याग जुन 1% भन्दा धेरै हुनेले ऋणै लिन नपाउने भन्ने कुरा आइरहेछ।
हो, ऋण नपाउने भन्ने छ।
अर्को कुरा चाहिँ ब्याङ्करले उद्योगै गर्न नपाउने भने यसरी एकैचोटि झ्वाट्टै गऱ्यो भने यो हाम्रो नेसनल इकोनोमी त धराशय हुन जान्छ। यहाँ चाहिँ उद्योगी व्यवसायीले जुन पैसा लगाएको छ नि ब्याङ्क, त्यो खरबौँको स्केलमा छ।
हो,
उहाँलाई चाहिँ तपाईँले छोड्नुहोस् भन्नासाथै सेयर मार्केट क्र्यास हुन्छ होइन, हुनै सक्दैन।
प्रयास हुन्छ, किन्ने मान्छे पनि त पाउनु पर्ला फेरि।
त्यही कारण चाहिँ यसलाई व्यवस्थित गरेर यसो केही समय दिएर 8-10 वर्ष लगाएर साँच्चीकै साइन्टिफिक छ, मुलुकको हित हुन्छ भनेदेखि तपाईँहरू एक्जिटको समय त दिनु पऱ्यो नि। यहाँ चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ के डोकोमा छोपेर चाहिँ श्राद्ध गर्ने किसिमबाट त्यस्तो काम गरेर त भएन होइन, त्यो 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 मिल्दैन।
आजको भोलि नै छोड्नुपर्छ अथवा बेच्नुपर्छ भन्ने चाहिँ भएन।
त्यसो एक्जिटको एउटा समय दिनु पऱ्यो। यो कारणले चाहिँ एउटा हामी साइन्टिफिक रूपमा लग्दैछौँ भने मुलुकमा कुनै एउटा रेगुलेटर आयो एउटा कुरा ल्याइदिने, यो बहुत दुःख लाग्दो कुरा के।
हो हो।
मुलुकको नीति भनेको लङ टर्मसम्म एउटै किसिमको होस् न होइन। कतिपय कुरा साइन्टिफिक छ भने ल संशोधन गरौँ, घनीभूत रूपमा छलफल गरेर छ नि, यो हतारेर ल्याएको छ, यो बाफिया झट्टै लागेको गयो भने इकोनोमिक क्र्यास हुन्छ। मैले भने यो साइन्टिफिक छ, मुलुकको हितको लागि छ भने टाइम बाउन्ड एक्सन प्लान यसमा पनि चाहियो।
भनेको यो समय दिएर विभाजन गर्ने छुट्याउने हो भने चाहिँ ठिकै हो कुरा।
एउटा सुन्नुहोस् न, कमसेकम 8-10 वर्ष समय दिएर पनि एक्जिट गर्ने समय पनि छ। र यो ब्याङ्करहरूको पनि या चाहिँ जुन सेक्टरको प्रमोटरको एउटा गुनासो पनि छ कि प्राइभेट सेक्टरको चाहिँ एउटा भाउ, प्रमोटरको अर्कै भाउ भनेपछि तिमीहरू चाहिँ ल त्यो चाहिँ 10 वर्ष लगाऊ, त्यसलाई डाइल्युट गरेर पब्लिकमै लिएर जाउँ होइन, बाफेले त्यस्तो त्यस्तो गरौँ न, त्यसपछि उहाँले पनि बिस्तारै एक्जिट गरेर जानु पर्यो होइन। अब सरकारले गर्नै खोजेको कुरा त अब नीति नियममा त प्राइभेट सेक्टर पनि पालना गर्छ, तर जुन गर्नलाई जबरजस्ती लादियो भने देश चाहिँ आर्थिक दुर्घटनामा पर्न सक्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
यति भन्दै गर्दा नि जस्तो कोरोना कालमा जब देशव्यापी रूपमा लकडाउन भयो त्यति बेला चाहिँ उद्योग व्यवसाय सबै बन्द भए, ब्याङ्कको ऋण त चलिराखेको थियो, पुरानो किस्ता तिर्नुपर्ने बेला देशव्यापी रूपमा व्यवसायले नसक्ने स्थिति रह्यो। त्यति बेला धेरै क्षेत्रले धेरै व्यावसायिक सङ्गठनहरूले आवाज उठाए, त्यसमा चेम्बर पनि एउटा हो। त्यति बेला तपाईँ पनि नेतृत्वमै हुनुहुन्थ्यो होइन।
हजुर।
मलाई लाग्छ त्योभन्दा अगाडि पनि कुरा भइराखे पनि अलि बढी जोडतोडका साथ उठेको चाहिँ त्यही बेला हो कि व्यवसायी र ब्याङ्कर छुटिनु पर्ने हो कि भन्ने बहसको सुरुवात त्यति बेलादेखि भएको हुनसक्छ।
त्यस्तो त्यो बेलामा त्यस्तो थिएन होइन। बरु चाहिँ कुनै ब्याङ्कको चाहिँ डिरेक्टरले चाहिँ अब कर्जा लिँदाखेरि जुन बेस रेटमा लिने प्रिमियम छ नि, उहाँले चाहिँ सस्तो पाउने होइन। र चाहिँ यो एसएमइजहरूलाई उहाँले त्यो एक किसिमको यो निश्चित रूपमा सस्तो रूपमा लिइरहेकै छ होइन।
ब्याङ्क सञ्चालकले सस्तोमा पाउने अहिले पनि लिइराखेको छ।
उहाँहरूको चाहिँ कुनै बेस रेटमै छ, कसैको 0.25 होला, कसैको 0.50 सम्म छ होइन। र चाहिँ अहिले अन्य एसएमइजहरूको चाहिँ मोटामोटी त्यो बेलामा त झन्डै नै 6%, 6.5% लिएको थियो बेस रेटमा प्रिमियम। हाम्रो मुलुकमा उद्योगको सेक्टर हेर्नु हो भनेदेखि ठुला उद्योगीको केवल 10% कन्ट्रिब्युसन छ र चाहिँ एसएमइजहरूको त्यसमा 90%को कन्ट्रिब्युसन छ। भन्दाखेरि एसएमइजले मोटामोटी 80% रोजगारी पनि दिइरहेछ। भन्दाखेरि यो क्षेत्रलाई चाहिँ अलिकति होइन हेला गरिनु भएन भन्ने कुरा चाहिँ मैले चेम्बरको तर्फबाट पटक पटक राखेको थिएँ होइन।
त्यति बेला हो
यो बेस रेटमा लिने प्रिमियम पनि यसरी डिफ्रेन्स गर्नु भएन होइन। गर्दा गर्दा भन्दा भन्दा त्यो चाहिँ त्यो प्रिमियम चाहिँ पहिला चाहिँ 4-5% फरकलाई 2% भन्दा फरक गर्नु नहुने भनेर राष्ट्र ब्याङ्कले मौद्रिक नीतिबाट सम्बोधन पनि गर्यो।
गर्यो
र अहिले त म त के एउटा कुरा अहिले चाहिँ पुनः यो तपाईँको च्यानलबाट थप्न चाहन्छु भनेदेखि यो बेस रेटमा मैले भने एसएमइजहरूको 90% योगदान, ठुलाको 10% भन्दाखेरि नेसनल रूपमा राष्ट्रिय रूपमा चाहिँ अन्त एसएमइजको ठुलो हात छ र दुवै सेक्टरलाई टिक्ने गरी छ नि, चाहिँ कम्पिटेटिभ हुने गरी यो बेस रेटमा लिने प्रिमियम यो एसएमइजहरूलाई पनि 0.50 भन्दा नलगाइकन लिने एउटा राष्ट्र ब्याङ्कले एउटा निर्देशै दिनु पऱ्यो कि प्रावधान ल्याउनु पऱ्यो देशको हितको लागि।
योगदान 10% हो। एउटै नीतिगत व्यवस्था गर्नु पर्ला, हो, प्रावधान गर्नु पर्ला, हो।
फेरि यो फेरि निजी क्षेत्रको मान्छे जे पनि हामीले रेगुलेटरले गर्नुपर्छ भने नचाहिने कुरामा चाहिँ गरिदिने। अहिले एउटा कस्तो समस्या छ हेर्नुहोस् है, पुँजी बजारमा गएन कर्जा प्रवाह भन्ने कुरा आएछ नि, खरबौँ थुप्रिरहेछ नि त अहिले होइन।
हो हो
त्यो किन गएन भन्दाखेरि मैले सानो कुरा तपाईँले भन्न खोजेँ, अहिले कुनै पनि व्यक्तिले कर्जा लिँदाखेरि ओभरड्राफ्ट 50 लाखभन्दा नपाउने भन्ने छ।
ओके।
एउटा ब्याङ्कमा लिइसकेपछि अर्को ब्याङ्कमा ओभरड्राफ्टै लिन नपाउने भन्ने छ। यो संसारमा कहीँ नभएको त्यस्तो विधि गर्नु भएन कि कसैको क्यापेसिटी छ, आम्दानी छ, तिर्न सक्छ भने किन 50 लाख, 5 करोड 10 करोड दिनुहोस् न होइन।
त्यसले पनि लगानी हुनबाट रोक्यो, तिर्न सक्ने नसक्ने त व्यवसायको कुरा
त्यो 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 कुरा होइन, त्यसको हेर्नुहोस् न, नहेरिकन त ब्याङ्कले लगानी नै गर्दैन।
गर्दैन।
यस्तो पनि सङ्कुचित गराएको छ कि यो गर्दाखेरि झन्झन चाहिँ अब ब्याङ्कमा पैसा थुप्रिने अनि व्यवसायले कर्जा लिने छैनमा विभिन्न हर्डलहरू छ होइन।
हो
इन्कम ट्याक्सकै सबै किसिमको चाहिँ सो गरेर मात्र लोन लिने भन्ने कुरा छ।
हो हो
हेर्नुहोस् यहाँ ससानाहरूको सबै करको दायरामा छँदै छैन। एउटा कुनै म पशुपतितिर एकदम रेगुलर जाने मान्छे होइन, त्यहाँ चाहिँ एउटा मैले नमुनाको रूपमा भने एउटा यहाँ चिया पसलले मेरो विचारमा दैनिक 5000 कमाउँछ उसले,
हो
कुरा भन्नुभयो। अनि उसले चाहिँ 500 कप चिया बेच्छ, 10 रुपियाँ भयो भने 5000 आएन, महिनाको 1.5 लाख भएन। चना बेच्ला, सेल बेच्ला, त्यो एसएमइजहरूको चाहिँ सानो सानो ऊ करको दायरामै छैन होइन।
छैन,
उसले चाहिँ कुनै एउटा घडेरी किन्न खोज्यो भनेदेखि उसले कहाँबाट इन्कम ट्याक्स तिरेको पैसा ल्याउने?
कहाँबाट देखाउने? हो हो
यस्तो यस्तो विधिले गर्दाखेरि अर्थतन्त्र सङ्कुचित बन्यो कि।
हो। यो एसएमईको कुरा गर्दा नि जस्तो हाम्रो देशको अर्थतन्त्रमा जिडिपीमा चाहिँ 22% योगदान रहेछ एसएमईहरूको, तर विकसित देश हेर्ने हो भने जापानमा 40 भन्दा बढी छ, अमेरिकामा 40 भन्दा बढी छ, यता हाम्रो उत्तरी छिमेकी हेर्ने 60% भन्दा बढी योगदान एसएमईको चाहिँ अर्थतन्त्रमा रहेछ।
हजुर हजुर हजुर
तर नेपालमा चाहिँ त्यसलाई तपाईँले भने जस्तो तिनैलाई चाहिँ मारमा पारेको 4% सम्म चाहिँ प्रिमियम लिएको, ठुला व्यवसायीलाई चाहिँ लगभग लगभग नभएको स्थिति रह्यो।
त्यही त भन्नु मतलब त्यो डिफ्रेन्स नगरौँ। समग्र रूपमा एसएमइजको रोल ठुलो छ मुलुकको लागि, होइन?
हो, ठुलो छ अर्थतन्त्रका लागि।
अब पहिला पहिला हाम्रो इन्डस्ट्री सेक्टरमा जिडिपीको कन्ट्रिब्युसन चाहिँ इन्डस्ट्री सेक्टर 13-14% थियो, त्यो घटेर अहिले 4.5मा झरिसकेको छ, 4.5मा झरिसकेको छ, 4-5मा आयो, होइन?
4-5मा आइपुगेको छ। हो,
भन्दाखेरि अलिकति यसलाई भाइब्रेन्ट बनाउनको लागि चाहिँ एसएमइजलाई उठाउनु पऱ्यो कि।
यसको लागि नि ब्याङ्कर र व्यवसायी छुट्यायो भने यो समस्या समाधान हुन सक्ने सम्भावना कतिको रह्यो? कम्तीमा सबै ऋणीको लागि बराबरी चाहिँ हुने भयो नि त।
यो ब्याङ्कर र चाहिँ मैले उद्योगीको कुरा तपाईँले एउटा के थप्न खोजेँ भनेदेखि यसलाई एउटा व्यवस्थित रूपमा लगिनुपर्छ। हेर्नुहोस्, होइन, ओभरनाइट यो गर्नुपर्छ भनेर सरकारले निर्देशन ऐन नियम ल्यायो भने यहाँ इकोनोमिक क्राइसिस हुन्छ।
प्रयासै हुन्छ।
मैले यो पुनः रिपिट गर्छु, यसलाई 8-10 वर्ष समय दिएर यसलाई चाहिँ बिस्तारै एक्जिट गर्ने हो भनेदेखि त्यसरी गए पनि हुन्छ, होइन? अब त्यो उद्योगीले ब्याङ्कमै लगानी गर्नुपर्छ भन्ने आवश्यक छैन, होइन? उसले नयाँ नयाँ उद्योग स्थापना गर्छ, ओभरनाइट चाहिँ गर्नु भएन, व्यवस्थित गरेर गयो भने ल्याएको सरकार
हो, समस्या हुन्छ। मैले भन्न खोजेको चाहिँ जस्तो ब्याङ्कको सञ्चालकले, डाइरेक्टरले चाहिँ बेस्ट रेटमै ऋण पाइराखेको छ होइन कतिपय ठाउँमा, अनि एसएमईलाई चाहिँ प्रिमियम राखिएको छ 3-4 प्रतिशतसम्म अहिले पनि।
कतिपय ठाउँमा। यस, हो,
यो ब्याङ्कर र व्यवसाय छुट्याएपछि सबैलाई कि प्रिमियम राखिन्छ कि सबैलाई चाहिँ बेस्ट रेटमा मात्रै दिइन्छ?
होइन, यस्तो हुन्छ।
यो
यो प्रिमियमको लागि ठुलो कुरा होइन। मैले प्रिमियमको हकको कुरा चाहिँ मैले भने एसएमईलाई माया गर्नु पऱ्यो, 0.5 भन्दा नगाउनु भएन भन्ने।
ओके,
किन? धेरै छ एसएमइजहरूको भूमिका मुलुकको जिडिपीमा, होइन, रोजगारीमा। यसलाई यो गर्यो भइहाल्यो। यो चाहिँ यो छुटाउनेमा प्रिमियम यताउति हुने कुरा चाहिँ आएन कि।
कम्तीमा सबैलाई बराबर चाहिँ हुने भयो, त्यति चाहिँ हुने भयो।
मैले एसएमइजलाई पनि त्यही ठाउँमा ल्याउनु पऱ्यो नि त, होइन?
हो, ल्याउनु पर्यो।
ऊ चाहिँ एसएमइजहरूले चाहिँ काम गरेर चाहिँ उसको बिजनेसको दायरा बढाउनै लान्छ। अनि यसो यो गर्दाखेरि ब्याङ्कलाई पनि चाहिँ छ नि प्रिमियम घटे तापनि दायरा बढेपछि बिजनेसमा उसलाई घाटा हुँदैन कि, राम्रै हुन्छ, दायरा बढ्यो नि।
घाटा हो, हो।
यो किसिमको चाहिँ वातावरण बनाउनुपर्छ। यदि यो कुरामा अलिकति ब्याङ्किङ सेक्टरको मान्छेहरूले अलिकति अनिच्छा गर्न सक्छ, तर राष्ट्रको हितमा हेरेर योजनाविदसँग सल्लाह गरेर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यस्तो किसिमको एउटा निर्देशन पनि दिनुपर्छ आर्थिक उन्नति प्रगतिको लागि भन्ने कुरा चाहिँ राख्न चाहेँ मैले।
ओके, अनि यो पछिल्लो समय जुन हिसाबमा आइरहेको छ नि, गभर्नरज्यूले नै के भनिराख्नु भएको छ नि, ब्याङ्किङ क्षेत्रमा चाहिँ लाइसेन्सको व्यवस्था गर्नुपर्छ भन्नुभएको छ। अघि यहाँले नै भन्नुभयो कि नेपालमा 88 वर्ष भइसक्यो कि ब्याङ्किङ सुरु भएको, 88 वर्षपछि अब चाहिँ लाइसेन्स ल्याउनुपर्छ भन्नुको तात्पर्य चाहिँ निजी क्षेत्रले कसरी यसलाई एनालाइसिस गरिरहेको छ?
हो, मैले पनि मिडिया मार्फत पढेको थिएँ, हाइड्रो पावर जस्तै 30 वर्षे अनि टेलिकम जस्तै एनसेलहरूलाई दिएको छ त्यस्तो गर्ने भन्ने कुरा गभर्नरज्यूबाट यस्तो भयो कुरा सम्बोधन भयो भन्ने कुरा चाहिँ मिडियामा मैले पढेको थिएँ, होइन? अब यो कुनै एउटा नेतृत्व नयाँ आउँदैमा यो हाम्रो चलिआएको चिज संसारमै नभएको एक दुई कुरा ठाउँमा उहाँहरूले देख्नुभयो होला, बुझ्नुभयो होला, त्यस्तो कुरा लागू गर्यो भने झन् मुलुकको अर्थतन्त्र चाहिँ कायापलट एकदमै ब्याङ्क्रप्ट भएर जान्छ, त्यो बाहेक माथि आउन सक्दैन। र चाहिँ यो हाइड्रो पावर जस्तो ब्याङ्क होइन, होइन? मान्छेले लगानी गरिसकेपछि पुस्टौँ खाने चिज हो कि कुनै पनि एउटा छ नि। यो हाइड्रो पावरमा पनि मैले एउटा थप्न चाहन्छु, हेर्नुहोस्, हाइड्रो पावर कम्पनी अहिलेसम्म नेपालमा नियम बनाएको छैन। हेर्नुहोस्, एज ए प्रमोटर ल 30 वर्षपछि गयो हो, सिद्धियो उसको लिज पिरियड, त्यसमा आफ्नो पे ब्याक के के हुने रिटर्न लिने लिएर जुन पब्लिकलाई सेयर फ्लड गरेको छ नि, होइन, त्यो पब्लिकको सेयर के हुने अहिलेसम्म नियम बनाएको छैन।
जुन इस्यु गरेको छ त्यसको नीतिगत व्यवस्था छैन अहिलेसम्म।
हो, त्यो पब्लिकको के त 30 वर्षपछि पब्लिकको सेयर सिद्धियो त भन्दाखेरि यो सेयर मार्केटमा कसले लगानी गर्ने? यो त हेर्दाखेरि यो मान्य सभासदज्यूले यसो पनि ऐन ल्याएर पब्लिक सेयर चाहिँ सदा सर्वदा हुने, पुस्तान्तरण गर्न पाउने त्यस्तो त्यस्तो हुनु पऱ्यो कि।
त्यो व्यवस्था गर्नुपर्ने भयो।
यो ब्याङ्किङ क्षेत्रमा पनि यसै 30-40 वर्ष भने चल्नेवाला छैन, पुस्तान्तरण गर्न पाउने, जनताको हात हातमा सेयर पुग्ने त्यस्तो व्यवस्था गर्नु पऱ्यो कि।
भनेको यो ब्याङ्किङ क्षेत्रमा लाइसेन्सको व्यवस्था गरियो भने यो नेपालको मार्केटले त्यसलाई धान्न सक्दैन।
यो ठिक हुँदैन, यो राम्रो कुरा होइन, गर्नुहुन्न। उहाँले कहाँको प्र्याक्टिस हेर्नुभयो होला। र हामी पनि यो ठाउँमा व्यवसाय गरेको मोटामोटी 35 वर्ष लागिसकेका छौँ, होइन? केही कुरा चाहिँ यो भयो भने मुलुकलाई एउटा हामी अर्थशास्त्रमा पिएचडी नगरे पनि हाम्रो व्यावहारिक जनतालाई पर्ने मर्का चाहिँ जो 10-20 किता 50 किता लिएर पनि त्यसबाट चाहिँ खाने रमाउने, होइन, त्यस्तो छ नि, त्यस्तो सबै जनतालाई चाहिँ एउटा आघात हुन्छ।
अनुभवले पिएचडी गरेको छ। हो।
यस्तो कुरा चाहिँ सकेसम्म चाहिँ रेगुलेटरले नभनिदिए नगरिदिए राम्रो हुन्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यो ब्याङ्क र उद्यमी व्यवसायी छुट्याउने जुन विषय आइरहेको छ, यही विषय के भोलि अब तपाईँ त प्रभु इन्सुरेन्सको अध्यक्षको भूमिकामा पनि हुनुहुन्छ, निर्जीवन बिमा व्यवसाय सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
हो हो हजुर हो,
भोलिका दिनमा फेरि नियामकहरूले, नीति निर्माताहरूले व्यवसायी, उद्यमी र चाहिँ इन्सुरेन्स कम्पनीका सञ्चालक लगानीकर्ता छुट्याउने भन्यो भने के होला?
जे पनि अब मान्छेले शङ्का उत्पन्न हुने भइहाल्यो नि, यस्तो कुरामा जानु हुँदैन। समय दिएर ब्याङ्किङको कुरा, ब्याङ्कले जे गर्यो भोलि बिमामा आइहाल्छ, हेर्नुहोस् त्यो आउँछ नै होइन।
आउँछ आउँछ।
तर त्यो ठिक छ, सरकारले साइन्टिफिक रूपमा यो यो गरेर मेरो मुलुक बन्छ भन्ने कुरा हामी तयार छौँ, तर एउटा समय चाहियो।
भनेको यो विषय ल्यायो भने बिमा क्षेत्रले त्यति धेरै
बिमा होस्, ब्याङ्किङ होस्, अब सर ल्याएपछि यहाँ कस्तो समस्या छ हेर्नुहोस्, एउटा निर्देशन ल्याइदिने। अहिले एउटा सबभन्दा ठुलो समस्या मैले यो बिमा सङ्घको तर्फबाट, चेम्बरमा आउँदाखेरि चेम्बरको तर्फबाट अहिले हाम्रो नेपालमा कस्तो नियम छ भनेदेखि कुनै पनि सञ्चालक होइन आफ्नो सेयर बिक्री गर्नुपर्छ भने राजीनामा गरेको एक वर्षपछि मात्र गर्न पाउने भन्ने छ। त्यो पनि एउटा चाहिँ एउटा संसारमै कहीँ नभएको कुरा ल्यायो कि पहिला थिएन, 2079 सालमा घुसाइदियो यो, हेर्नुहोस् है कसले यो धितोपत्र बोर्डमा घुसाइदियो। अब चाहिँ त्यो सञ्चालक हुने अरू सरह उसको पनि लगानी हो नि त होइन, उसको सामाजिक खर्च होला, बिरामी होला, बच्चालाई पढाउनु पर्ला, के गरेर चाहिँ खर्च चलाउनु पर्ला, घर खर्च चाहिला, त्यो बेच्नै नपाउने भन्ने कुरा हुन्छ। यो यसमा मैले थप्न खोजेँ, संसारमा कहीँ छैन यो।
यसमा चाहिँ नि
बरु यसमा चाहिँ के छ भने सरकारलाई मैले चाहिँ यो धितोपत्र बोर्ड, हाम्रो चाहिँ अथोरिटीलाई, मन्त्रालयलाई पनि पत्रै लेखेर दिएको छु, आग्रह गरिरहेको छु कि अहिलेसम्म सुनवाई भएको छैन। हेर्नुहोस्, यो चाहिँ बरु उसलाई ट्रेड गर्छ भन्ने शङ्का छ भने खरिद गर्न नदिनुहोस्, बिक्रीको हरमा चाहिँ रेगुलेटरलाई जानकारी गरेर पाउने, यति अग्रिम एक महिनामा चाहिने कि 3 महिना अगाडि चाहिने कि त्यो पो गर्नु पर्यो। त्यो मान्छे सञ्चालक हुनेको चाहिँ जुन लगानीको छ नि त्यो त खोटो भयो नि,
यसमा नि नियामकहरूको चाहिँ एउटा के माइन्डसेट हुन सक्यो भने जस्तो हामी सबै चिज चाहिँ विदेशबाट संसारबाट किन सिक्ने त, कुनै कुनै कुरा हामी सेट गरिदिउँ भन्ने खालको राजीनामा दिएपछि एक वर्ष चाहिँ सेयर बेच्न नपाउने व्यवस्था त्यही भएर ल्याए कि?
होइन। यो त वर्स्ट टु वर्स्ट केस नि यो। तपाईँको हाम्रो ठाउँमा सुन्नुहोस् न, हाम्रो ठाउँमा तपाईँ बसेर हेर्नुहोस् होइन, सरकारले जुन ल्याउने रेगुलेटरले हाम्रो ठाउँमा गएर हेर्नुहोस् कि यो न्यायोचित भयो त, उसको सम्पत्ति त त्यतिकै चाहिँ खोटो भएन होइन।
यो त भन्नको लागि भन्ने कुरा हो फेरि। फ्रिज भएर बस्यो, अन्त लगानी गर्ने कुरा हुन सक्थ्यो।
मैले भन्न खोजेको केही पर्न सक्छ बाबा, जे पनि हुनसक्छ नि। त्यो सञ्चालक भएको बिरामी नै नहुने, त्यहाँ हुनासाथ सबै उसलाई चाहिँ वाह वाह हुने भन्ने कुरा त छैन नि होइन।
छैन।
कमसेकम यहाँ चाहिँ त्यसले पायो भनेदेखि केही अंश रेगुलेटरले जानकारी देऊ, तिमीले अन्तत चाहिँ किन्न पनि पाउँछ, बेच्न पनि पाउँछ, रेगुलेटरलाई अग्रिम सूचना दिनुपर्छ कि। यो भएको चिज हो भने अर्थतन्त्र चलायमान हुन्छ। यसलाई सङ्कुचित बनायो, मुठी कस्यो, यस्तो ठाउँमा चाहिँ धेरै भयो भनेदेखि कसरी एफडिआईहरू ठुल्ठुला विदेशी कम्पनी आउँछ।
हाम्रो समस्या नै
इन्टरनेसनल प्र्याक्टिस के छ त्यसमा जानुपर्छ मात्र भन्न खोजेको मैले।
एक्जिट प्रक्रियामा ढिलासुस्ती झन्झट भएर त खास लगानी नआएको भनिन्छ नि त हाम्रोमा त, होइन?
त्यही त यो कुरा चाहिँ यहाँ बिचबिचमा यसरी फेरिदिने होइन भएपछि नेपालमा रिस्क छ भन्ने कुरा हुन्छ, अन्त जान्छ।
हो।
यहाँ आउने इन्भेस्ट बङ्गलादेश गइरहेछ, भुटान हामीसँग भन्दा पनि राम्रोसँग त्यहाँ एफडिआईहरू भित्रिएको अवस्था छ होइन। आज चाहिँ सार्क रिजनमा एउटा हामी बलियो मुलुक थियौँ अर्थतन्त्रमा, अहिले सबभन्दा कमजोर भयौँ।
यो बिमाको कुरा उठिहाल्यो होइन। यसमा चाहिँ अब आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले के भनेको छ भने सरकारी भौतिक सम्पत्तिको बिमा गर्छौँ भनेर भनेको छ। यो पर्न त 2072-73 सालदेखि 74 सालदेखि नै बहस र नीति तथा कार्यक्रममा परेको रहेछ, तर बजेटमा चाहिँ पहिलोचोटि परेको रहेछ होइन।
ए
यो पर्दाखेरि अब जस्तो नेपालमा भएका निर्जीवन बिमा जति छन् उनीहरूको लागि सरकारले सरकारी भौतिक सम्पत्तिको बिमा गर्यो भने त पक्कै पनि बजार बढ्छ होला होइन?
यसो छ, यसमा चाहिँ के छ भन्दाखेरि सरकारले सम्पूर्ण भौतिक संरचना इन्सुरेन्स गर्नै सक्दैन, नम्बर 1 होइन। त्यो हिसाबको हामीसँग चाहिँ बजेटै छैन नेपाल सरकार छ।
बजेट छैन।
त कतिपय कुराहरू हुनुपर्ने चिज छ नि, सरकारी भवन भयो, सरकारी गाडी घोडाहरू छन् होइन, त्यस्तो कुरा चाहिँ बिमाको दायरामा ल्याउनु पऱ्यो कि सरकारी भयो होइन।
सक्ने जति त ल्याउनु पर्यो नि त,
यो चाहिँ फाइदा छ, सरकारलाई फाइदा छ। जस्तै अब पूर्वाधारको बाटो, पुल सबै कुरा चाहिँ त्यो गर्न सक्दैन सरकार, प्रिमियम ठुलो आउँछ कि होइन।
सम्भव नहोला। हो,
त्यो नेचुरल डिजास्टरमा हुने कुरा चाहिँ हामीले सक्दै सक्दैन, सक्ने सक्ने कुराहरू होइन, जस्तै मैले भने बिल्डिङहरूको कुरा भनौँ होइन, त्यो गर्न सकिन्छ।
सक्दैन। बिल्डिङको त सक्यो नि त।
गाडीहरू छन् होइन, अब त्यो गर्दाखेरि बिमा भयो भने त कम पैसाले केही भयो भने उसको रिस्क कभरेज भयो नि त।
हो,
अब भवनतिर पनि केही भयो भनेदेखि रिस्क कभरेज भयो नि त, होइन?
कभरेज भयो,
अब जस्तै हामी सानो सानो हुँदाखेरि 2032 सालमा सिंहदरबार आग लागि भयो, हुन त त्यो बेला इन्सुरेन्स पोलिसी पनि त्यति स्ट्रङ थिएन, होइन?
आग लागेको थिएन।
अब त भयो नि। अबको दिनमा यस्तो यस्तो थियो नि भवनहरू चाहिँ इन्सुरेन्स हुनुपर्छ, केही प्रिमियम तिरेको आधारमा केही भयो भनेदेखि आफैले निर्माण गर्न सक्ने गरी इन्सुरेन्सबाट आउँछ।
हो हो हो।
यता विधिमा सरकारले चाहिँ जानु चाहिँ उचित हुन्छ। जुन सक्दै नसक्ने कुरा चाहिँ विश्वव्यापी पनि छैन।
यसमा चाहिँ कस्तो पनि कुरा रहेछ भने जस्तो अहिले यो नागढुङ्गा सुरुङ मार्ग बन्यो होइन, त्यहाँ हिँड्दा त टोल उठाउनुपर्छ, बुझाउनुपर्छ, त्यही पैसाले त्यहाँको प्रशासनले बिमा गर्न सक्यो भने त त्यहाँ इफकेस क्षति भइहाल्यो भने कभर हुन सक्ने स्थिति रहन्छ।
हजुर, हो हो,
अनि अर्को यता फास्ट ट्र्याकतिर फास्ट ट्र्याक बनिसकेपछि त्यहाँ पनि टोल बुझाउनु पर्ला, फी बुझाउनु पर्ला।
हजुर,
त्यहीँको प्रशासनले जुन फास्ट ट्र्याक रन गर्छ त्यो प्रशासनले उठेको पैसाबाट बिमा गर्यो भने निर्माणका निमित्त चाहिने पैसा त्यसले त सक्ने भयो नि त होइन।
यस्तो हो।
अनि अर्को चाहिँ धरहरा जसले चलाउँछ, जुन प्रशासन छ धरहरा चलाउने, उसले चढ्नेहरूबाट उठेको टिकटबाट धरहरा बिल्डिङको चाहिँ बिमा गरिदियो भने कम्तीमा धरहरा क्षति हुँदा त्यो त फेरि सरकारलाई पनि भार परेन, त्यही प्रशासनले बेहोर्ने भयो। त्यो सम्भावना चाहिँ रहने देखियो नि त।
पक्कै पनि कमर्सियल रूपमा जसले रेभेन्यू जेनेरेसन गर्छ त्यस्तो ठाउँमा इन्सुरेन्समा जानै पर्छ र चाहिँ यो मुलुकको लागि राम्रो कुरा हो।
हो,
जुन नेसनल हाइवे यहाँदेखि पोखरासम्म पुग्ने बाटो त्यसको इन्सुरेन्स गर्नै सक्दैन। मैले भन्न खोजेको कमर्सियली अपरेसन ट्रलीबाट पैसा उठ्ने ठाउँ त्यस्तो ठाउँमा चाहिँ इन्सुरेन्स गरेको राम्रो हो र चाहिँ यो संस्थागत रूपमा मुलुकलाई पनि कम्पनीलाई पनि राम्रो हुन्छ भन्ने कुरा राख्न चाहन्छु।
सकिँदैन। हो, राम्रो हो। यसले यो कार्यान्वयन भयो भने चाहिँ निर्जीवन बिमाहरूको लागि क्या व्यवसाय वृद्धि चाहिँ कति जति हुन सक्ने, केही अनुमान यताउता गर्नुभएको छ?
यसो छ अब होइन, केही न केही त अब यो बिमा अरूको बिजनेस खस्के पनि बिमा सेक्टरमा चाहिँ अलिअलि प्र्याक्टिस चाहिँ बढिरहेको अवस्था छ, होइन?
हो,
अहिले गाउँ गाउँतिर पनि एप्रोच बढिरहेछ, होइन?
बढिरहेको छ।
कृषि बिमाको कुरा आएछ। मैले कृषि बिमामा पनि बाली मात्र होइन किसानलाई पनि बिमा गरिदिउँ भनिरहेको छु मैले त, होइन? जो किसान हुन्छ अहिले चाहिँ ऊ खेतमा काम गर्न जाँदाखेरि मेरो बिमा छ भनेदेखि त झन् हर्ष र खुसीले काम गर्छ नि, यो प्याकेज ल्याउँ भनेर चाहिँ सरकारले सुझाएको छु मैले, होइन?
हो हो।
अर्को कुरा चाहिँ यो अब बिमा गर्ने क्षेत्रमा चाहिँ सरकारले पनि योजना चाहिँ हालिदिने फेरि निकासा नदिने त्यो चाहिँ गर्नु भएन। कतिपय चाहिँ यो बाली बिमाको पैसै कृषि बिमाको पैसा भुक्तानी नपाएको बिमा इन्डस्ट्रीमा समस्या छ, होइन?
कृषि बिमाकै पैसा भुक्तानी भएको छैन। अब कोरोना बिमा काहीँ नभएको बिमा ल्यायो।
बरु चाहिँ 70-80% जुन दिने भने बरु आधी किसान दियो आधी हामी हालिदिन्छौँ भनेर चुरुस्त दुरुस्त सक्ने मात्र गरौँ, अनि त्यसमा बरु किसानलाई पनि थपिदिउँ, होइन?
हो हो, सक्ने गरौँ।
किसानलाई बिमा हुने भने एकदमै छ नि, एकदमै राम्रो हुन्छ। यो बिमालाई चाहिँ प्रायोरिटाइज गऱ्यो भने मुलुकलाई एउटा रिस्क, होइन, सेयरिङमा चाहिँ सजिलो हुन्छ, होइन?
हो।
अब केही पनि नगरिकन बस्यो भने त दुर्घटना पऱ्यो कि त आफ्नो आम्दानीले हाल्नु पऱ्यो, नभए विदेशी हात फैलाउनु पर्ने अवस्था आउँछ, होइन?
यो बिमाको कुरामा चाहिँ कस्तो छ भने सरकारले 50% जनसङ्ख्यामा बिमाको पहुँच पुर्याउने भन्दा पनि 44देखि 43-44% सम्म मात्रै हाम्रो पहुँच पुगेको छ।
यो
त्यसमा पनि वैदेशिक रोजगारीमा जानेहरूको जुन म्यादी बिमा हुन्छ त्यसले बढी कभर गरेको देखिन्छ। बिमाले चाहिँ सोचे जस्तो लक्ष्य अनुरूप चाहिँ दायरा विस्तार गर्न नसक्नुको कारण चाहिँ के होला?
यसो छ, अब विदेशमा जानेहरूको कस्तो छ भनेदेखि जानलाई कति बिमा गर्नुपर्छ भने त्यति गर्यो, फेरि उहाँहरूले रिन्यू गरिरहेको अवस्था चाहिँ छैन प्र्याक्टिकल्ली।
हो।
हुन त त्यहाँ गएपछि त्यही कम्पनीमा पनि बिमा सिस्टम होला के होला, होइन? त्यो चाहिँ भइरहेको अवस्था छैन। मैले चाहिँ के छ भने सरकारले कृषि क्षेत्रमा जुन चाहिँ 70-80% कन्ट्रिब्युसन गर्छ कि त्यसलाई चाहिँ बरु 50-50 गरौँ, होइन? 50 किसान 50 चाहिँ सरकार, तर त्यो दिने भनेको रकम चाहिँ समयमा निकासेर दिइदिनु पर्यो, दिन्छु भन्ने निकासा नदिने गरिदिनु भएन भन्ने कुरा चाहिँ मेरो भनाइ हो, होइन?
सरकार। हो।
यो बिमा क्षेत्रलाई सबल र सुदृढ बनाउनु भनेको राष्ट्रको चाहिँ रिस्क, होइन, घट्ने कुरा हो र चाहिँ यसलाई चाहिँ ग्रेजुअल्ली हामीले सक्दो सकेसम्म अलिकति यो भनौँ न बिमा क्षेत्रमा हरेक कुरामा हामी लाग्ने। पहिला पहिला त प्राइभेट सेक्टरको त्यस्तो कम्पलसरी थिएन, अहिले चाहिँ थर्ड पार्टी त गर्नै पर्ने भन्ने कुरा आयो नि।
हो।
गर्दाखेरि कति कुराहरू चाहिँ यो बिमितहरूलाई चाहिँ राम्रै भएको छ दुर्घटनामा, होइन?
हो।
अनि त्यसै बिमा कम्पनी पनि बिस्तारै फस्टाइरहेको छ, बिमा इन्डस्ट्रीले पनि सरकारलाई चाहिँ अहिले अरबौँ राजस्व बुझाइरहेछ, होइन? यसले पनि त आम्दानी गर्छ। त्यसको चाहिँ हामी निजी जीवनले 30% दिन्छौँ प्रफिटको, होइन, income tax.
हो। Corporate tax, Income tax
अनि त्यहाँबाट लाइफले चाहिँ तपाईँको 25% दिइरहेछ।
25% दिन्छ। हो।
भन्दाखेरि सरकारले समग्र रूपमा बिमाबाट चाहिँ एउटा कन्ट्रिब्युसन पनि भएको छ।
व्यवसाय बढ्दा सरकारकै आम्दानी पनि बढ्ने हो होइन, बढ्ने हो।
हो, जुनसुकै चलायमान हुँदाखेरि 25-30% सरकारको ढुकुटीमा आयो आयो, होइन?
हो हो।
अनि त्यो फेरि त्यो भित्र रोजगार वृद्धि भयो, त्यो रोजगारदाताले पनि रोजगारी दुवैले पनि फेरि सरकारले नै ट्याक्स दिन्छ।
हो, कर तिर्या हुन्छ।
हामी त एउटा नेटवर्कमा छौँ होइन।
हो,
सरकार भनेको मुलुकको गार्जियन हो र चाहिँ एउटा सरकारी संयन्त्र समग्र जनतालाई हित हुने पक्षमा लागू गरिनुपर्छ र चाहिँ सरकारको जुन ऐन नियम जुन प्रक्षेपित गर्छ एकदमै राम्रो छ, केही गर्न खोजेको छ सरकारले होइन। र चाहिँ कहिलेकाहीँ नेतृत्व परिवर्तन हुँदाखेरि सरकारी नीति परिवर्तन नहोस् भन्ने कुरा एउटा थप गर्न राख्न चाहेँ।
हो,
र अर्को कुरा चाहिँ यो जुन यो नेपाल सरकारमा एउटा रेगुलेटर बडी छ होइन, अनि त्यो ब्याङ्कको राष्ट्र ब्याङ्क, हाम्रो बिमाको बिमा प्राधिकरण, धितो बचत बोर्ड, त्यसले चाहिँ निजी क्षेत्रलाई कान निमाच्ने काम गर्नु भएन, एउटा राम्रो वातावरणमा काम गर्ने यस्तो चाहिँ वातावरण चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
सहयात्रीको भूमिकामा हुनु पर्यो कि। ओके, अब अन्त्यमा नि हामी मौद्रिक नीतिको पूर्व सन्ध्यामा छौँ।
हजुर।
नेपाल राष्ट्र ब्याङ्क यति बेला जोडतोडका साथ आगामी आर्थिक वर्षको मौद्रिक नीति बनाइराखेको छ होइन। गभर्नरज्यूले के भनिराख्नु भएको छ भने वित्त नीतिले लिएका लक्ष्यहरूलाई समेट्ने गरी, सहयोग गर्ने गरी, पुग्ने गरी हामी मौद्रिक नीति ल्याउँछौँ। विगतको जस्तो वित्त नीतिसँग हामी लडाइँ लड्दैनौँ, अर्थतन्त्रलाई योगदान पुग्ने गरी ल्याउँछौँ भन्दै गर्दा निजी क्षेत्र, तपाईँ त इन्सुरेन्स होइन, हेलिकप्टर, रियल इस्टेट, इँटा, समग्र क्षेत्रमा तपाईँ हुनुहुन्छ नि त, यो सबै क्षेत्रलाई चलायमान गर्ने, जस्तो रियल इस्टेटमा हामीले चलायमान गर्न सकेका छैनौँ, टुरिज्म फस्टाए पनि हेलिकप्टर व्यवसाय अझ बढी वृद्धि गर्न सके नसकेको स्थिति हजुरलाई थाहा छ होइन।
हजुर,
यो सबै क्षेत्रको प्रतिनिधित्व गर्दै आगामी आर्थिक वर्षको मौद्रिक नीति कस्तो चाहिन्छ, कस्तो आउनुपर्छ?
म त के एउटा भन्न चाहन्छु भन्दाखेरि तपाईँको मिडिया मार्फत यो गभर्नरज्यूले भनि नै सक्नु भएको छ, आर्थिक नीतिलाई टेवा पुग्ने गरी होइन एउटा मौद्रिक नीति आउनु पर्यो।
हो, आउनुपर्छ।
त्यो हुनासाथ समग्र रूपमा चाहिँ अर्थतन्त्र चलायमान हुन्छ र चाहिँ यो हाम्रो पुँजी छ नि, पुँजी नगद पैसा भनेको चलायमान बन्नुपर्छ।
हो, मनी सप्लाई हुने गरी।
तिजोरीमा बन्द राख्ने विधिलाई चाहिँ अलिकति खुला गरिनु पर्यो र यो मनी भनेको पैसा भनेको मेरो खल्तीबाट तपाईँको, तपाईँकोबाट अर्कोको, अर्कोबाट म आउने घुमिराख्ने हुनु पर्यो।
यो त घुमिरहेको छ।
त्यो गर्दाखेरि चाहिँ राजस्वमा पनि वृद्धि हुन्छ होइन।
हो, हो,
र चाहिँ यो ब्याङ्कमा नै पैसा ल्याउँदाखेरि कहाँबाट ल्याएको भने खोजी नीति यतातिर जानु भएन होइन। कसैले बदमासी गरेको छ भने स्रोतमै कारवाही गर्नु पऱ्यो कि यहाँ त 10 लाख पैसा ल्यायो भने कहाँबाट ल्याएको भन्ने कुरा भएपछि त कहीँ नगएको कुरा के।
हो, कहाँबाट ल्याएको? हो,
कसैले चाहिँ दुई नम्बरी गर्छ, एउटा ड्रग ट्राफिकिङ के गर्छ अथवा गैरकानुनी जे कारण गर्छ त्यही स्रोतमा कानुन समातेर कारवाही गर्ने त सरकार छँदै छ नि। ब्याङ्कमै आएपछि सहज रूपमा एउटा पैसा आउने वातावरण पनि दिनु पर्यो, चलायमान गर्न दिनु पनि पर्यो होइन।
राख्ने वातावरण हुनु पर्यो। हो,
अब सरकार भनेको चाहिँ अब माथिको छ नि एउटा चाहिँ सूर्यको लाइट जस्तो, को मान्छे के हो भने वो सबै कुरा सरकारलाई थाहा हुन्छ हो। यो जनतालाई बच्चाहरूलाई तर्साउने भन्दा पनि फकाएर काम गर्नु पर्यो भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हो। अहिले देखिएको जुन हिसाबको हुन त अर्थतन्त्र बिस्तारै चलायमान भइराखेको छ होइन, आयात पनि बढिराखेको छ, निर्यात पनि बढ्दो स्थितिमा छ।
छ राम्रो छ।
निर्यात चाहिँ कहिलेसम्म यस्तै हुने हो त्यो फरक पाटो होला। यसलाई थप व्यवस्थित गर्दै अर्थतन्त्रमा देखिएको जुन अघि हाम्रो सुरुमा कुरा भएको थियो, राजस्व सङ्कलन चाहिँ हरेक महिना 10% दरले घटिराखेको स्थिति छ, यसलाई बढावा हुने गरी मौद्रिक नीतिले के कसरी काम गर्न सक्नुपर्छ?
अहिले चाहिँ हुन त यो मैले मौद्रिक नीतिले चाहिँ अलिकति आर्थिक नीतिलाई सेवा दिनु पर्यो, टेवा दिनु पर्यो भनेर भने नि त्यो नै हो।
हो,
समग्रमा के छ भने अहिले हाम्रो बजेटमा जे जस्तो प्रक्षेपण छ, एउटा चाहिँ नीतिगत कुरामा पनि नियममा पनि छिटोभन्दा छिटो लागू गरेर मुलुकलाई चलाउँ। हाम्रो अर्थतन्त्र वृद्धिको लागि हामीसँग भएको प्राकृतिक स्रोत साधनलाई छिटोभन्दा छिटो प्रवर्धन होइन, त्यसमा जानै पर्यो, ढिला गर्नु भएन। कृषि क्षेत्रमा छ, वन जङ्गलमा छ, अहिले नयाँ चाहिँ टुरिज्ममा छ होइन, अनि हरेक क्षेत्रमा छ कि अहिले एआई IT होइन, त्यसमा पनि यहीँ बसेर चाहिँ अन्तर्राष्ट्रिय कम्पनीको लागि सेवा दिने अवसर आइरहेछ।
हो, अहिले सूचना प्रविधि भनिएको छ। हो,
नेपालमा अहिले बिजुली पनि छ, हावापानी पनि राम्रो छ।
बिजुली पनि छ।
वार्षिक 8-10 हजार चाहिँ ग्रेजुएसनका IT विद्यार्थीहरू छन्, इन्जिनियरहरू पनि वार्षिक चाहिँ मोटामोटी 1000-1200 उत्पादन हुन्छ भन्दाखेरि यो चिजलाई प्रवर्धन गर्ने र चाहिँ ऐन नियममा चाहिँ अलिकति फ्लेक्सिबल कतिपय कुरा ल्याएछ अहिले होइन, त्यसलाई चाहिँ कार्यान्वयनको पाटो फिटलो नगरिकन यो मात्र होइन, यो स्वास्थ्य क्षेत्रमा पनि छ हेर्नुहोस् होइन।
हो, जनशक्ति पनि छ। हो,
अब त्यो कुरा गर्ने धेरै लामो हुन्छ, धेरै ठाउँमा गर्न सक्ने कुरा सरकारलाई अनुभव छ र यहाँनिर परेको गाँठोलाई फुकाइदिने भट्टाभट फुकाउने जानु पर्यो, काम गर्ने वातावरण गर्नु पर्यो। अर्थतन्त्र चलायमान हुनासाथ मुलुक पनि अगाडि बढ्छ, सरकार पनि खुसी हुने, जनता पनि खुसी हुने बाटोमा जानु पर्यो भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हो, हुन्छ। ब्याङ्किङ बस मार्फत हामीलाई र हाम्रा दर्शकलाई पनि आगामी आर्थिक वर्षको मौद्रिक नीति कस्तो आउनुपर्छ अनि आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन जुन चाहिँ हाम्रो आकार छ बजेटको त्यो कार्यान्वयन कसरी हुनुपर्छ अनि बाफियामा जुन चलिराखेको छ बैंक र उद्यमी छुट्याउने विषयहरू, भोलिका दिनमा यस्तै विषय चाहिँ इन्सुरेन्समा पर्यो भने के कसरी डिल गर्ने भन्ने लगायत विषयमा हामीलाई र हाम्रा दर्शकलाई गहन र गहिरो रूपमा जानकारी दिनुभयो। यसका निमित्त हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।